सबैलाई नमस्ते अनि जय मसीह। आज चाहिँ म सोनी A74 अस्तिको दिन आएको हो यो होइन, यसलाई सेटअप गर्नु गइरहेको छु। यसको फर्स्ट ब्याट्री यहाँ हुन्छ टक्कै होइन, यो नयाँ ब्याट्री गिम्बलमा हाल्नु खोजेको हो। अब यसको लेन्स छ, यो हो लेन्स चाहिँ FE 4-24-105 हो, GOSS हो होइन। भिडियोग्राफी र फोटोग्राफीमा यसलाई राम्रो हुन्छ। अनि लेस यो चाहिँ क्याननको हो, यसले चाहिँ वेडिङ फोटोग्राफी राम्रो लिन्छ अनि आउटडोरको पनि इन्डोरको पनि राम्रै हुन्छ, आउटडोरको पनि राम्रै हुन्छ। अनि क्याननको ESO हो, ESO R हो यो चाहिँ, यो पनि अब ठिकै हुन्छ। यसकोले पनि यसको दुईवटा छ अनि लगाइदिनुपर्छ होइन। यसको चाहिँ जहिले पनि फेस यो सेतो लेखेको हुन्छ नि, यो सेतो, अनि यसमा पनि सेतो हुन्छ, के भन्छ नि सेतोमा ठक्क लगाएर क्र्याक्क गर्नुपर्छ। यो धेरै बेर यो खुल्ला राख्नु हुँदैन, यसमा पानी हावा पस्यो भने बर्बाद हुन्छ, खत्तम हुन्छ। किनभने यो क्यामेरा अब ए ठक्कै साउन्ड आयो नि त होइन। यो क्यामेरा धेरै महँगो पर्छ यसलाई होइन, दुई 1500-1600मा आउने क्यामेरा होइन यो। अनि यो भनेको धेरै महँगो पर्छ। यो चाहिँ मेरो गिम्बल हो, आरएस। यसलाई म अब गिम्बलमा सेटअप गर्नु आँटेको मात्रै हो होइन। यो चाहिँ RS3 हो, अलिकति हुँदैन होइन, यो मिल्यो।
माथिको भयो, मुनिको पनि भयो। अब के गर्नुपर्छ, अब हामीले यताको र यताको बनाउनुपर्छ, किनभने 360 हुनुपर्छ नि त ड्रोन, के अरे क्यामेरा जता राखे त्यतै उयो हुनुपर्छ क्या। ओके, यसलाई लक हानिदिउँ। अब कता परेको छ, अब यसलाई यो मेन अनि यसलाई पनि लक बनाउनुहोस्।
Hit here.
Perfect.
वो एक दोस्त जो बेवजह ही बन गया, स्कूल या कॉलेज की बुनियाद पर नहीं, जिंदगी और उसूलों की बुनियाद पर बन गया। वो दोस्ती जिसकी शुरुआत तो धीमी थी पर सफर हसीन सा बन गया। वो एक दोस्त जो बेवजह ही बन गया।
स्कूल या कॉलेज की बुनियाद पर नहीं, जिंदगी और उसूलों की बुनियाद पर बन गया। वो दोस्ती जिसकी शुरुआत तो धीमी थी, पर सफर हसीन सा बन गया।